सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई फेरि पनि आजको यस दैनिक उपासनामा स्वागत छ। र आज बिहानको उपासनाको लागि भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 देखि 6 पदहरूबाट लिएको छ। अनि मेरो वचनको शीर्षक छ मेरो आत्माको गोठालो। भजन सङ्ग्रह 23 अध्यायको 1 र 2 पदमा यसो लेखेको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यहाँ भजन सङ्ग्रह 23मा दाउदले प्रभुलाई आफ्नो गोठालोको रूपमा चित्रण गर्दछन्। उनले परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर घोषणा गर्नुहुन्छ र त्यसपछि आफू भेडा भए जस्तो उहाँ बोल्नुहुन्छ। दोस्रो पदले यसो भन्दछ, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ। यसले सुरक्षाको कुरा गर्दछ। यदि कतै खतरा छ भने भेडा सुत्दैन। दाउदको समयमा हरियो खर्काहरू भनेको ओएसिस, जुन मरुभूमिका हरियाली ठाउँहरू जहाँ गोठालाहरूले आफ्ना तिर्खाएका बगालहरूलाई डोराउने गर्दथे। भेडाहरूलाई एक्लै छाड्दा तिनीहरू उजाड स्थानमा भौतारिएर मर्न पनि सक्थ्यो। अनुभवी गोठालाहरूले इलाका राम्ररी चिन्थे र तिनीहरूका बगालहरूलाई परिचित घाँसे मैदानहरू र खोलाहरूतिर लैजान्थे, जहाँ तिनीहरूले खुवाउने, सुत्ने र आराम गर्ने गर्दथे। शान्त खोलाको छेउमा हरियो घाँसमा लडिरहेको सबै भेडाहरूको यो सुन्दर दृश्य दाउदले चित्रण गर्दछन्। यो चित्र पूर्ण विश्रामको मात्र नभई सन्तुष्टिको पनि हो। हाम्रो असल गोठालो येशूले हामीलाई उहाँका मानिसहरूलाई फोहोर जम्मा गर्ने स्थिर पानी वा समस्याग्रस्त समुद्रमा वा द्रुत अशान्तिपूर्ण बाढीहरूमा होइन, तर बिस्तारै शान्त रूपमा बग्ने पानीमा डोर्याउनुहुन्छ। सर्वप्रथम येशूमा विश्राम गर्नाले शान्ति ल्याउँदछ। फिलिपी 4 अध्यायको 7 पदले परमेश्वरको शान्तिलाई सबै समझले नै भ्याउन नसकिने भनेर वर्णन गरेको पाउँदछौँ। जब हामी येशूमा भरोसा गर्छौँ, हामी हृदयको र अन्य सबै पीडाको बीचमा शान्ति पाउन सक्छौँ। उहाँले हामीलाई शान्ति दिनुहुन्छ, जसले हाम्रो जीवनको सबै फिक्रीहरू हटाउँदछ। दोस्रो कुरा, येशूमा विश्राम गर्नाले हाम्रो थकित आत्माले जीवनको सास फेर्ने गर्दछ। जब हामी कमजोर र थकित हुन्छौँ, जब हामी पछि हट्दछौँ, उहाँले हाम्रो सम्पूर्ण अस्तित्वलाई पुनर्जीवित पार्नुहुन्छ। तेस्रो कुरा, येशूमा विश्राम गर्दा आनन्द आउँछ। येशू नियन्त्रणमा हुनुहुन्छ र सबै कुरा ठिक छ भनी थाहा पाउँदा हामीलाई सन्तुष्टि मिल्दछ, जुन संसारले दिँदैन र दिन पनि सक्दैन। त्यसैले प्रिय मित्रजनहरू, हामी उहाँको प्रभुत्वमा आफूलाई समर्पण गरौँ र हाम्रा असल गोठालोलाई जहाँ पनि उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँलाई पछ्याउन इच्छुक हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय प्रभु येशू, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, जसले हामीलाई कोमल र मायाले भरिपूर्ण भएर हेरचाह गर्नुहुन्छ। तपाईँले हामीलाई पूर्ण विश्रामको ठाउँमा लैजानुहुन्छ, जहाँ हामी शान्ति, आनन्द र प्रशस्त जीवन पाउन सक्दछौँ। हामी तपाईँलाई हाम्रो जीवन पूर्ण समर्पण गर्दछौँ। हामीलाई तपाईँमा भरोसा गर्न र तपाईँले जहाँ लगे पनि तपाईँलाई पछ्याउन हामीलाई मद्दत गर्नुहोस्। हाम्रो आत्माको गोठालो येशूको नाममा हामी प्रार्थना गर्दछौँ, आमेन। हुन्छ त, तपाईँ सबैजनाको आजको दिन शुभ रहोस्, आशिषित भएको होस् र फेरि पनि परमेश्वरको महिमाको निम्ति। आमेन।